नआइन्जेलसम्म अब हाम्रो नगर प्रहरीले नै यसलाई चाहिँ यसो देखभाल गरिरहेको छ।
उहुँ,
अहिले सिसी क्यामेराद्वारा नियन्त्रित यहाँ कसै कसैले दायाँ बायाँ केही गरेको छ कति एक करोड।
उहुँ, हो।
साथीहरू नमस्कार। र अहिले हामी धरान 8मा अवस्थित धरानको नयाँ बस पार्कमा आइपुगेका छौँ र यतिको सुन्दर, यतिको राम्रो निर्माण सम्पन्न भइसकेको छ र सम्पूर्ण रूपमा पूर्वाधारहरू निर्माण सम्पन्न भएर अब यो चाहिँ सञ्चालनको क्रममा रहेको छ र केही समय पछि यो चाहिँ सञ्चालनमा आउने नै छ। र यो धरानको जुन यो बस पार्क रहेको छ निकै धेरै समयको सकसपछि यो पूर्ण रूपमा निर्माण भइसकेको छ र यसले धेरै सकस चाहिँ भोग्नु परेको अवस्था रहेको थियो। र अहिले हाल जुन भानुचोकमा रहेको बस पार्कमा एकदमै धेरै भिड, साँघुरो र त्यसमा चाहिँ पहाडको रुटमा सञ्चालन हुने, काठमाडौँको रुट सञ्चालन हुने र त्यसदेखि मासतिर चाहिँ साना ट्याक्सीहरू पनि काठमा चाहिँ यो पहाडी रुटमा सञ्चालन हुने र चाहिँ पश्चिम पूर्वतिर जाने बसहरू पनि त्यही भानुचोक एरिया वरपर नै सञ्चालन हुने भएर एकदमै साँघुरो भएको अवस्था रहेको थियो। र त्यसलाई केही हदसम्म कम गर्नको लागि चाहिँ यो धरान 8मा नयाँ बस पार्क चाहिँ निर्माण सम्पन्न भइसकेको छ र यो निर्माण को पछि चाहिँ यहाँ चाहिँ सञ्चालनमा आइसकेपछि पक्कै पनि भानुचोकको भार कम नै हुनेछ। र त्यसको साथसाथै र यो यति सुन्दर बनेको छ धरानमा, यो एकदमै नमुना बस पार्क बनेको छ। यो धरान उपमहानगरपालिकाका उपमेयर आईन्द्र विक्रम वेघा र हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ।
नमस्कार, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद। कसरी सर आज यहाँ यो ठाउँमा आइपुग्नु?
होइन, यो यसो यहाँ हाम्रो नगर प्रहरीले यसलाई ड्युटी गरेर राखिरहेछ।
हजुर।
यो अब हामीले चाहिँ यसलाई सञ्चालनमा ल्याउने एउटा प्रोसेसमा अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि बेला बेला यसो के छ कसो छ यसो यहाँ हेर्न आएको। अब करिब करिब अब हामी कार्यपालिकाले पनि म्यान्डेट दिइसकेको छ।
उहुँ,
अब कार्यपालिकाले म्यान्डेट दिइसकेपछि अब प्रक्रियामा चाँडै गएर यो सञ्चालनमा नआइन्जेलसम्म अब हाम्रो नगर प्रहरीले नै यसलाई चाहिँ यसो देखभाल गरिरहेको छ अहिले।
उहुँ, उहुँ।
अनि यसो ट्रान्समिटर अस्ति पड्किएछ, चट्याङले लग्यो भन्ने छ, त्यो बनाउन लगेको छ। बाँकीहरू यसो के छ कसो छ हेर्न आएको, राम्रै छ।
अब सञ्चालनभन्दा अगाडिसम्म यसको सुरक्षा नगर प्रहरीले हेर्ने हो।
हो,
अरू प्राविधिक रूपमा पनि जस्तो सिसिटिभीको कुराहरू के छ यहाँ?
अहिले सबै अब यो चाहिँ कस्तो भने यो बस पार्क चाहिँ सबै सिसी क्यामेराद्वारा नियन्त्रित छ। यहाँ कसै कसैले दायाँ बायाँ केही गरेको छसक्क छुसुक्क सबै देख्ने एकै ठाउँबाट नियन्त्रण कन्ट्रोल रुम बनाएर हेर्ने स्थिति बनाएको छ।
हजुर।
अब एकदम सुरक्षित र व्यवस्थित नै छ। अब यहाँभित्र तपाईँले यहाँनिर चाहिँ नि खाने बस्ने सुत्नेसम्मको व्यवस्था छ होइन। अब यहाँ क्याफेहरू पनि सञ्चालन हुनेछन् होला त्यस पछाडि अब सुत्ने लजको व्यवस्था पनि यहीँ छ होइन।
उहुँ,
टिकट बुकिङ काउन्टरहरू सबै यहीँभित्र छन्। सुरक्षा पोस्टहरू पनि सानो खालको चाहिँ नि पोस्ट यसलाई हेर्ने चाहिँ भित्र व्यवस्थापन गर्ने भन्ने कुराहरू भएको छ होइन।
उहुँ,
त्यसले गर्दाखेरि अब यो एकदम हामीले चाहिँ आधुनिक टाइपकै होइन, हाम्रै स्तरको आधुनिक टाइपकै हामीले बनाउनु खोजिएको हो।
हजुर।
अब त्यही टाइपको छ जस्तो लाग्छ हामीलाई चाहिँ। हेरौँ अब भोलि अनुभूति गर्ने नागरिकले कस्तो अनुभूति गर्छ उहाँहरूको कुरा हो, तर अब हाम्रो लक्ष्य चाहिँ त्यो छ।
उहुँ, उहुँ। यसलाई हामीले स्मार्ट बस पार्क पनि भनिएको छ। स्मार्ट बस पार्क चाहिँ के आधारमा भनिएको छ मेयरज्यू?
अब यो सबै सुविधाहरू यहीँ छ नि त नि, सबै सुविधाहरू छन् होइन।
अँ,
सबै सुविधा यहाँ भइसकेपछि स्मार्ट हुने भइगयो। अघि भने नि टिकट बुकिङ टिकट काउन्टर यहीँ छ होइन, लज यहीँ छ, क्याफे यहीँ छ, सुरक्षा यहीँ छ। अब तपाईँ चाहिँ नि यहाँनिर चाहिँ नि सुरक्षा निगरानीहरू सिसी क्यामेराहरू सबै यहीँ छन्, टोइलेट बाथरुमहरू यहीँ छन्। पाउने मान्छेले पाउने सबै सेवा सुविधा यहीँबाट प्राप्त गर्छ भनेपछि एकै ठाउँबाट प्राप्त गर्ने भनेपछि त्यो स्मार्ट भइगयो नि होइन।
उहुँ,
हामीले खोजेकै त्यही हो भने मान्छे अब यहाँ आइसकेपछि सुत्ने ठाउँ खोजिराख्नु नपरोस्, पैसा तिर्छ सुत्छ।
उहुँ,
यहाँ आइसकेपछि चिया खान मन पऱ्यो यहीँ खान्छ, होटल यहीँ हुन्छ होइन। अब सबै सबै यहाँ हुन्छ, सुरक्षा पनि यहीँ हुन्छ।
उहुँ।
अब सेक्युर भएर सुतेको अनुभूति फिलिङ्स गर्छ, आरामसँग सुत्छ यहाँ भनेपछि त्यही भएर हामीले यहाँ अब चाहिँ नि स्मार्ट बस पार्क भनेको हो। हेर्नुहोस्, यो टाइपको संरचनाको हिसाबले एउटै संरचना यति ठुलो संरचना बनाएको, पूर्वाधार भएको संरचना भनेको नेपालकै अब ठुलो भन्छु म चाहिँ।
यो
हेर्नुहोस्, किन अरू पनि छन् छन चाहिँ भएको क्षेत्रफल चाहिँ ठुलो होला साथीहरूको, तर एउटै संरचनाभित्र यो सबै अटेको संरचना चाहिँ नेपालकै यो चाहिँ म चाहिँ पहिलो नै भन्छु।
उहुँ, उहुँ,
हेर्नुहोस् होइन। अरूले कसैले दाबी गर्लान्, पछि दाबी गरे प्रमाणित गरेर उहाँले ल्याउँदा, तर यो खालको एउटै संरचना है। अरू ठाउँ पनि बनाएको छन् तर अलिक मसिनो टाइपका टक्क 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 गरेर, तर हामीले यहीँभित्र सबै कुराहरू छन्।
अब यो लगभग 2 दशक अगाडिको कन्सेप्ट थियो होइन, यो सुरुवात गर्दाखेरिको, तर बिचमा निकै लामो समय विवाद, विभिन्न खालका चाहिँ बखेडाहरू भए र अहिले 2 दशक पछाडि निर्माण सम्पन्न हुँदै गर्दा त्यतिखेर जुन टार्गेट गरिएको थियो, जति लक्ष्य थियो नि, अहिले क्षमताको हिसाबले चाहिँ यो अहिलेको सवारी चाप अनुसार चाहिँ अलिक कम भयो कि भन्ने पनि कता कताहरू छ।
हो हो। त्यो प्रश्नहरू उठेका छन् होइन। तर कस्तो हुन्छ भने हामीले जतिखेर यो कन्सेप्ट ल्याएर सुरुवात गरेको थियो त्यो हिसाबबाट ठिक ठिकै जस्तो, तर सहरी चाप बढ्दाखेरि ऊ हो कि जस्तो देखिन्छ। यद्यपि तर अहिले धरानको चाहिँ नि सवारी साधनहरूको अवस्था को हिसाबले हेर्ने हो भने यतिकोले धान्छ जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस्, किनभने यति ठुलो मतलब भूगोल यहाँभित्र हामीले निकाल्नु, यस्तो प्लान गर्नु भनेको चान्चुने विषयवस्तु थिएन। यद्यपि हाम्रो पालामा सम्पन्न गरियौँ, सम्पन्न भयो, यसले अझै पुग्दैन हुन त, अब पछि अरू चाहिँ नि हुँदै जाला, तर अहिलेको सन्दर्भमा यतिकोले चाहिँ नि अब थुप्रै वर्ष यसले पनि धान्छ जस्तो मलाई चाहिँ लाग्छ। किनभने हाम्रो भानुचोक एकदम कन्जस्टेड भइसकेको थियो होइन। अन्य विकल्पको खोजीहरू हामीले त्यो भानुचोक बाहेकमा कहिले पानमारा बस स्टेसन एकातिर सार्दिने, कहिले चाहिँ नि चतराको बस स्टेसन अर्को सार्दिने, कहिले पहाडको अर्कोतिर सार्दिने, कहिले यहाँ, कहिले वान वे, कहिले के के भन्दै ठुलो बसहरू चले नि। हो त्यो झमेला र त्यो समस्याबाट चाहिँ सबै मुक्त हुने गरी अहिले चाहिँ यसले धान्छ जस्तो मलाई लाग्छ। नभए त्यहाँ राख्ने भने त त्यहाँ त हाम्रो ठाउँै थिएन हेर्नुहोस्। अब यसको चाहिँ आधा पनि थिएन, त्यो त आधाको आधा पनि छैन भानुचोक त हेर्नुहोस् होइन, धन्य त्यहाँ चलेको छ अहिले पनि। त्यसले गर्दाखेरि अब हामी अलिकति फराकिलो, अलिकति चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढ्यौँ जस्तो लाग्छ मलाई, बढेको छौँ जस्तो लाग्छ हेर्नुहोस्। अब क्षमता र आवश्यकता त बढ्दै जान्छ हेर्नुहोस्, जनसङ्ख्या बढ्छ, आवश्यकता बढ्दै जान्छ, पूर्वाधारहरू निर्माण गर्दै जानुपर्छ।
अवश्य।
धरानलाई यतिले मात्र पुग्दैन, अब कालान्तरमा अरू थुप्रै कुराहरू चाहिँ हामीले बनाउनु पर्नेछ। यहीँ गर्ने भन्ने छ अहिलेसम्म हाम्रो कन्सेप्टमा यहीँ गर्ने भन्ने छ। अब पब्लिक आवाजहरू उठिरहेछन् होइन, जस्तै अब जिरो पोइन्टबाट चाहिँ यहाँ कसरी आउने, रेलवेबाट यहाँ कसरी आउने होइन, उता चाहिँ पानमाराबाट कसरी आउने भन्ने कुरा।
हजुर। हो, पानमाराको कुरा।
त्यो पानमारालाई कसरी जोड्न सकिन्छ, जिरो पोइन्टलाई कसरी जोड्न सकिन्छ, रेलवेलाई कसरी जोड्न सकिन्छ, त्यसको कन्सेप्टमा पनि हामी सोचौँला होइन। अब तर बस चाहिँ हामी यहीँबाट सञ्चालन गर्ने गरी हामी गर्छौँ। अब यहाँ दुई तिनवटा कुरा उठिरहेको छ, यहाँबाट जिरो पोइन्ट जाने अनि फेरि यहीँ आएर जाने, अथवा जिरो पोइन्टदेखि यहाँ आएर निस्केर जाने, अथवा 3 पोइन्टदेखि यहाँ आएर निस्केर जाने, वा उतादेखि आएर यहाँ निस्केर जाने, वा 17 नम्बरदेखि आउने र यहाँ निस्केर जाने, वा यहाँदेखि 17 पुगेर फेरि निस्केर जाने, यो बारेमा चाहिँ नि बहसहरू चलिरहेको छ। यद्यपि यहीँबाट नै सबै कुराहरू सञ्चालन गर्न सकिन्छ, सञ्चालन गर्नुपर्छ भनेर हामी चाहिँ लागिरहेछौँ। अब नागरिकको आवश्यकतालाई हामीले सम्बोधन गर्नुपर्ने अवस्था आयो भने हामी त्यो अरू थप कसो गर्दा वैज्ञानिक हुन्छ, कसो गर्दा व्यवस्थित हुन्छ, त्यो पनि छलफल गर्छौँ
उपमेयरजी, अब यो बस पार्क चाहिँ ठ्याक्कै कहिलेदेखि सञ्चालनमा आउँछ भनेर भन्न सकिन्छ?
होइन। अब यो हामीले सार्वजनिक सूचना आह्वान गर्ने निर्णय गरिसकेका छौँ।
हजुर।
करिब अब यो अब टेन्डर आह्वान गर्ने अङ्कसम्म हामीले फाइनल गरेका छौँ।
हो।
यतिदेखि यतिसम्म न्यूनतम यति कबल गर्ने गरी हामीले चाहिँ निर्णय नै गरेका छौँ। नगर कार्यपालिकाले यस्तो लाइभमा आइसकेको छ त क्यार, यो मैले भन्दा पनि के हुँदैन, कति एक करोड
कार्यपालिकाबाट हो 42। हो।
कति एक करोड 50 करोड 50 लाख वरिपरिकोमा भनेर पहिले आइसकेको छ। सोही बमोजिम हामी सार्वजनिक सूचना आह्वान गर्छौँ। सबभन्दा बढी जसले लाउँछ उसलाई हामी यो चाहिँ नि सञ्चालन गर्ने जिम्मा दिन्छौँ, शर्त गरेर होइन।
यो निर्णय हुँदै गर्दा अलिकति एउटा अर्को प्रश्न पनि के उठेको थियो भने सामाजिक सञ्जालहरूमै अथवा सोसियल मिडियाहरूमा आएको कमेन्टहरू, नगरले आफैले चाहिँ किन सञ्चालन गर्न दिने, किन ठेक्कामा दिने भन्ने कुरो पनि उठिरहेको थियो।
अब यस्तो छ, यो सञ्चालन गर्दा कर्मचारी 150-200 जना चाहिन्छ हेर्नुहोस्, 150-200 जना कर्मचारी चाहिन्छन्, सफा गर्ने, पुस्ने, बत्ती हेर्ने, ऊ गर्ने, होटल हेर्ने, क्याफे हेर्ने, टिकट काउन्टर हेर्ने होइन। अब यहाँ गाडीको इन्ट्री आउट हेर्ने, सुरक्षा सेक्युरिटी सब 200 जना कर्मचारी थप नगरपालिकाले चाहिँ नि आफ्नो ढङ्गले चाहिँ नि नियुक्ति गरेर सञ्चालन गर्ने, त्यो त व्यवहार बढ्छ नि त।
हजुर।
हामीले अधिकतम हाम्रो व्यवहार नबढ्ने गरी व्यवस्थित ढङ्गले बस सञ्चालन गर्न चाहने इच्छुकलाई उसको चाहिँ हुन्छ नि त, सुरक्षा यसरी गर्छु, यहाँको पानी बत्ती यसरी मेन्टेन गर्छु, यहाँको चाहिँ नि सिसी क्यामेरा यसरी मेन्टेन गर्छु, यहाँका लजहरूको यसरी व्यवस्थापन गर्छु, टिकट काउन्टरहरूलाई यसरी गर्छु, यो सुरक्षा यसो गर्छु भन्ने कुरा ग्यारेन्टी गरेपछि उसलाई दिने हो नि त सम्झौता गरेर। नगरपालिकाले यति यो सञ्चालन गर्दा थुप्रै 150-200 जना कर्मचारी त अनिवार्य चाहिन्छ होइन, त्यो त व्यवहार हुन्छ हेर्नुहोस्। त्यो कारणले गर्दा पनि र अर्को कुरो अब सार्वजनिकै आह्वान गरेपछि त त्यो त पारदर्शी पनि त भयो, लुकाएर हुने कुरो भएन, देखादेखै हुने कुरो त यस्तो हुँदैछ भन्ने कुरो। त्यसले गर्दाखेरि अब फेरि यो सञ्चालन गर्नु धेरै एउटा पार्क जस्तो, सानो पार्क जस्तो होइन नि त्यो त। त्यसले गर्दा यो कारणले गर्दा पनि हामी यसलाई सार्वजनिक सूचना आह्वान गरेर सार्वजनिक खरिद ऐन अन्तर्गत नै यसलाई प्रक्रियामा लगेर सञ्चालन गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि टेन्डर आह्वान गरेको हो। यो कुनै व्यक्तिगत आग्रह, पूर्वाग्रह वा कुनै इन्ट्रेस्ट पनि छैन। सार्वजनिक गरेको छ, त्यहाँ इच्छुक हुने जसले पनि गर्न पाइहाल्छ।
भनेपछि यो प्रक्रिया पुरा भएपछि सञ्चालनमा आउँछ।
हामीले अस्ति कार्यपालिकाको यो अब यो ठ्याक्कै यो नगरसभाको अहिले चटारमा छ, नगरसभाको त्यो बजेट किताब निर्माण गर्ने चटारमा भएकोले गर्दाखेरि कार्यपालिकाले निर्णय गरे पनि अब त्यो प्रक्रियामा अगाडि ल्याउन बाँकी मात्र बाँकी छ, चाँडै हुन्छ र हामी लागिरहेछौँ। धन्यवाद।